अर्थमन्त्री आउँदा पनि विवाद मन्त्रालय नै तुलना हुने अवस्थामा हुन्छ, जसले गर्दा व्यवसायीहरूले चाहिँ के गर्न आवश्यक छ भन्दा त्यो व्यवसाय गर्दा उहाँले चाहिँ कम मूल्याङ्कन गरेर ल्याएको चिजवस्तुलाई चाहिँ बिक्री गर्दाखेरि पनि परिन्छ भन्नुभयो भने मात्रै उहाँले चाहिँ त्यस्तो कुरा गर्नुहुन्न र कर्मचारीहरू पनि त्यस्तो जालोमा, मोह जालोमा पर्नुहुन्न। अब विभिन्न कुरा छन्। अब अनुगमनको बलियो संयन्त्र बनाउन।
समस्या छ, जसरी देखिएको छ त्यो समस्या विकराल छ र सुधार गर्नुपर्छ भन्ने एउटा सत्य हामीले सुधार कसैले पनि हामीले नकार्दैनौँ कि जे भइराखेको छ सबै ठिक छ भनेर, सुधार आवश्यक छ। पूर्व सचिव खेमराज नेपालले लेख्नु भएको एउटा किताब यो समाजशास्त्र र शासन संस्कार भन्ने किताबमा एउटा वाक्यांश लेख्नु भएको छ, स्टेटमेन्ट मलाई एकदमै रेलिभेन्ट लाग्छ त्यो नेपालको हकमा। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ कि भन्ने छ। त्यसैले गर्दा भन्सारमा म केही दिन अगाडि प्रमुखज्यूका पनि पुगेको थिएँ एउटा पीडितको कथा लिएर, जसलाई एउटा पसलबाट अर्को पसलमा लाँदै गरेको पैसा पुलिसले समात्यो र भन्सार अधिकृतलाई गएर बुझाइदियो र उसले मेरो पसलमा हिँड न, म प्रमाणित गरिदिन्छु मेरो पैसा हो भन्दा पनि न भन्सार अधिकृतले त्यो आवश्यक ठान्यो न प्रहरीले। बिचरा त्यो पैसाको ब्याज तिर्दा तिर्दा ब्याङ्कको पैसा थियो, अहिले एउटा खेत बेचिसक्यो, अर्को खेत बेच्ने क्रममा छ। अनि मैले प्रश्न सोधेको थिएँ प्रमुखज्यूलाई कि फाइदा चाहिँ कसलाई भयो यसमा, र ती कर्मचारी पनि अझैसम्म पनि गल्ती भयो भन्ने मुडमा छैन, मैले बहादुरी गरेँ नै भन्ने छ। अर्को अर्थमन्त्रीज्यूको पनि ध्यान आकर्षण कि यो भन्सारको कम्पाउन्डहरू कबाडी खाना जस्तो चाहिँ किन देखिन्छ, त्यसलाई विगतमा देखि गरिएको यो अभ्यासहरूले हामीले सुधार गर्न पर्नेछ। कसैको सम्पत्ति कसैको सामान ल्याएर राखिदियो कम्पाउन्डमा र वर्षौँसम्म त्यो मुद्दा चाहिँ फर्छोट नगरेर कसैको गाडी कसैको जीविकोपार्जनको साधन ल्याएर थन्काएर राखिदियो। त्यो दुईटा कुरामा पनि हामीले सुधार गर्न आवश्यक छ। यसपटक मेरो प्रश्न के हो भने सुधार आवश्यक छ, हामीले दृष्टान्त र तथ्याङ्कहरू यथेष्ट रूपमा हेर्न सक्छौँ कि सुधार आवश्यक छ भनेर, तर मुद्दा समस्या र अभियोग त फरक पाटो हुन्छ नि। हामीले माननीय सभापतिज्यू एजेन्डामा प्रवेश गरेर कसैले जवाफ दिनुभन्दा अगाडि नै छानबिन समिति बनाइहालौँ भनेर भन्छौँ भने यो बैठकको औचित्य के हो त? त्यसो भए जसलाई प्रश्न उठाउँदैछौँ उहाँले जवाफ दिनुभन्दा अगाडि नै हामी धमाधम अनुसन्धान समिति बनाइहालौँ, छानबिन समिति बनाइहालौँ भन्छौँ भने त्यसको बैठक किन चाहियो त? त्यसो भए मागपत्र पठाइदिउँ न, छलफल किन चाहियो त? तसर्थ म यसमा स्पष्ट छलफल भइसकेपछि अनि निष्कर्षमा पुग्दाखेरि सहज होला। मैले सम्बन्धित निकायलाई अनुरोध गरेर म यो बैठकमा आउन चाहन्छु भनेर भने, योभन्दा अगाडिको कार्यकाल सार्वजनिक लेखा समितिमै रहेकोले म फेरि यहीँ आउने प्रक्रियामा पनि छु। अहिलेसम्म पत्र नआइसकेको मात्र हो। बजेटमा यो कुरा चाहिँ किन सच्याइयो भनेर प्रश्न उठेपछि शाब्दिक अर्थ फरक लाग्ने अवस्थामा वा त्यो सुधार गर्नुपर्ने अवस्थामा त योभन्दा अगाडिको गत वर्षकोमा पनि 5वटा मुद्दामा 73वटा शीर्षकमा परिवर्तन त भएको गरिएको अभ्यास त विगतमाहरू पनि छ नि। कुनै कुराको फरक अर्थ लाग्ने शब्द देखियो, यसलाई सच्याइयोस् भन्ने कुराको अभ्यास त विगतमा पनि छ। त्यो कुराहरू हामी कसरी बिर्सिँदैछौँ? 73वटा शीर्षकमा 5वटा मुद्दामा योभन्दा अगाडिको बजेटमा पनि सच्याइएको छ भनेको इतिहासमा कहिले पनि नभएको कुरा होइन यो। यस्तो कुरा यो फरक अर्थ लाग्न भयो, त्यसैले गर्दा यसलाई सच्याइयोस् भन्ने अभ्यासहरू विगतमा पनि रहेको छ। प्रश्नप्रति सम्मान छ। प्रश्न म यहाँ एउटा सत्ता पक्षको सांसदको रूपमा होइन, आमन्त्रित सदस्यको रूपमा बोल्दैछु र प्रश्न आवश्यक छ, किनकि लोकतन्त्रको लागि प्रश्न आवश्यक हुन्छ। तर जवाफ नसुनिकन अभियोगमा जान चाहिँ पाइँदैन। पहिला जवाफ सुनौँ न र तथ्याङ्क हेरौँ न, फेसबुक स्टेटस नहेरौँ। तपाईँहरू सबैजना हामीहरू त सार्वभौम सदनको सदस्य हो, हामीले यसमा मलाई डिटेल डेटा दिनुहोस् के छ हेर्न चाहन्छु म। त्यसैले गर्दा त्यसले हामीलाई अझै जिम्मेवार बनाउँछ र मैले पाएको तथ्याङ्कहरूमा रसुवाबाट प्रवेश गरेको 30वटा गाडीको दर घटेको छ, कोरोलाबाट आएको गाडीहरू पनि धेरैको दर घटेको छ।
त्यो जसले रिस्क लियो त्यो व्यापारीलाई घाटा लाग्यो। अब यसमा हामीले माननीय मन्त्रीज्यू लगायत सबैजनाको जवाब सुन्ने नै छौँ, तर समस्या, मुद्दा र अभियोग फरक पाटो हुन्छ, त्यसलाई फरक तरिकाले नै चर्चा गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। समय उपलब्ध गराउनु भयो, बैठकमा सहभागी हुन।
यो सुन्दा त एकदमै गम्भीर विषय छ र यसलाई जुन गाडी बजेट अगाडिको करको विषयलाई लिएर टिका टिप्पणी भइरहेको छ, यो कुरा सुन्दाखेरि यो सत्य तथ्य के हो भन्ने कुरा जनताले पनि बुझ्न खोजिरहेको छ। र भर्खरै माननीय मन्त्रीज्यूले पनि भन्नुभयो कि हामीले प्रश्न गर्नभन्दा पनि यसको डेटाहरू हेरेर बुझेर मात्र प्रश्न गरौँ। र मलाई लाग्छ यो कुरा एकदम यथार्थ पनि हो हजुरले राख्नु भएको कुरा, र यो विशुद्ध निष्पक्ष र अनुसन्धान र छानबिनको विषय पनि हो र व्यवसाय र अर्थ मन्त्रालय दुवैले यो नियमित र नियमसङ्गत प्रक्रिया भएको दाबी गरेका छन्। यदि यसमा कुनै सरकारी संलग्नता हुन्थ्यो भने यसमा कुनै पनि सरकारी षड्यन्त्र वा अधिकारीको बदनियत र इन्भल्भमेन्ट पुष्टि भएमा तिनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ र यसमा कुनै दुई मत पनि छैन। र यसलाई ठुलो राजनीतिक, यो मुद्दालाई ठुलो राजनीतिकरण पनि गर्न खोजिएको जस्तो मलाई अनुभव भइरहेको छ। र सरकारको निलोमतो हुन्थ्यो भने आफैले सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरेर जेठ 21 गते गाडी नियन्त्रणमा लिँदैन थियो होला, छानबिन अगाडि बढाउँदैन थियो होला। सरकार सुशासन र विधिको शासनप्रति पूर्ण प्रतिबद्ध छ। प्रमाण बिना यस विषयलाई राजनीतिकरण गर्नुभन्दा पनि जारी अनुसन्धानको निष्पक्ष नतिजालाई।
एज if BYD भन्ने त्यो ग्लोबल कम्पनी नै सेटिङमा लागेर चाहिँ करको छलीमा लाग्यो होला। सो यसले पहिलो त ग्लोबल कम्पनीजहरूको गुडविललाई कसरी ह्याम्पर गर्छ भन्ने पार्टमा हामीले सोचेकै छैनौँ। हामीलाई त BYD कर छले कर छले भनेर न्यारेसन बिल्डअप गरिदिन मन छ, तर त्यसको इम्प्याक्ट चाहिँ एफडिआइज होला अथवा फ्युचरका कुराहरूमा कति हुन्छ भन्ने कुरामा हामीले त्यसलाई सोच्दै सोचेनौँ, न मिडियाले सोच्यो न हामी नेताहरूले सोच्यौँ। जस्ट ब्रान्डलाई टार्निस गर्न लागिरहेको छ। कहीँ न कहीँ केही डिस्क्रिपेन्सी छ भने पनि लोकल इम्पोर्टरको कुराहरू होला अथवा अरू केही कुराहरू होला, तर बिवाई।
भन्सारको दर घटबढ गरेको सूचना चुहाट गरेर राज्यलाई हानि नोक्सानी भयो भन्ने चाहिँ जे विषयमा हामी छलफल गरिरहेका छौँ र यसको सन्दर्भमा मेरो निर्वाचन क्षेत्रमा पनि भन्सार कार्यालय छ। भन्सार कार्यालयका कर्मचारीले जनतालाई दिएको, उपभोक्तालाई दिएको दुःखको बारेमा यहाँ स्पष्टीकरण दिन सकिँदैन। उनीहरूले गरेको बदमासी, उनीहरूले गरेको कमी कमजोरी, उनीहरूले गरेको लापरवाहीले आम उपभोक्तालाई, व्यापारीलाई, व्यवसायीलाई गरेको विषयमा त्यो दोस्रो छलफल गर्न सकिन्छ। कर रहरले तिर्ने हो, कर करले तिर्ने होइन। त्यो रसाएपछि तिर्ने होला, निचोरेर लिने होइन राज्यले, वा कसरी लिने भन्ने बारेमा छलफल गर्न सकिन्छ। तर अहिलेको सन्दर्भमा दुईवटा ब्रान्डमाथि जसरी अट्याक भइरहेको छ यतापट्टि छलफल गरौँ। म यता कर्मचारी साइडतिर म प्रवेश गरिनँ, त्यताको बारेमा धेरै समस्या छ। लामो समयदेखि कर्मचारी तन्त्रमा देखिएको विकृतिको बारेमा लामो छलफल गर्न सकिन्छ। तर एउटा ड्राइभर सिटमा बसेको ड्राइभरको बारेमा जसरी छलफल भइरहेको छ, लास्ट सिटमा बसेको प्यासेन्जरले गरेको चोरी, डकैती, बदमासीको बारेमा ड्राइभरमाथि र त्यो गाडीमाथि जसरी अट्याक भइरहेको छ, यो बारेमा चाहिँ केही कुराहरू चाहिँ बताउनु पर्छ। दुईवटा ब्रान्ड, एउटा यो BYD ब्रान्डमाथि, अर्को डाक्टर स्वर्णिम वाग्ले ब्रान्डमाथि चाहिँ अहिले यसो चाहिँ अट्याक भएको चाहिँ यसो सुन्छौँ हामी, कहीँ कतै यसो मिलेन, त्यसो मिलेन, यसो भयो, त्यसो भयो भनेको चाहिँ हामीले यो विषयमा चाहिँ सुनेका छौँ। त्यो सबैभन्दा पहिला चाहिँ साथीहरूले गरेको यो बजेट आउँदै गर्दा गरेको साथीहरूले गरेको टिप्पणीको पहिलो टिप्पणी चाहिँ कस्तो थियो भने पेज नम्बर त जस्ताको तस्तै छ नि उस्तै आयो, अलिअलि कर्मकाण्डी मात्रै आयो, पेज नम्बर हेरेर जस्ताको तस्तै छ भनेर पहिलो छलफल गरियो। पेज नम्बर 1 लेख्ने ठाउँमा 1 हुन्छ, 2 लेख्ने ठाउँमा 2 नै हुन्छ। पहिलाको सरकारले पनि 1 2 लेख्यो होला, अहिलेको पनि 1 2 लेख्यो होला। पेज नम्बर हेरेर यो जस्ताको तस्तै छ भन्ने चाहिँ छोड्नु पर्यो। अहिले अर्को फेरि यो पान्ना गायब भयो भनेर चाहिँ जसरी भनिएको छ, अब यो पान्ना यसको साइज बढाउँदा बढ्ने हो, घटाउँदा घट्ने होइन। अब यताको नेपाली रुपियाँ अमेरिका लग्यो भने त्यसको भोल्युम घट्छ, त्यसको चाहिँ यताबाट मैले एक मुठा बोकेर गएको थिएँ पैसा, अमेरिका लैजाँदाखेरि चाहिँ मेरो थोरै भयो भन्न थालियो भने यो कतिको मिल्छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिले अब जसरी पनि छानबिन समिति बनाऊ भने मैले पछिल्लो समय डाक्टर स्वर्णिम वाग्लेलाई, अर्थमन्त्रीलाई जसरी कठघरामा उभ्याइराखिएको छ, यो के विषयलाई लिएर यो शुद्धाशुद्धि मिलेन भनिएको छ।
उहाँले बकैदा चाहिँ संसद सचिवालयलाई यी शुद्धाशुद्धिहरू मिलाइएको छ भनेर संसद सचिवालयलाई जानकारी गराउनु भएको छ, निवेदन लेख्नु भएको छ। यो पानीको शुद्धाशुद्धि, पानीको नि रस्सो हुनुपर्ने दीर्घ भयो, यो शुद्धाशुद्धि मिलेन भनेको छ। पानीको अक्षरमा होइन, पानीको क्वालिटीमा शुद्धाशुद्धि भयो कि भएन त, त्यहाँ पानी शुद्ध छ कि छैन, पानीको लेखाइ शुद्ध भयो कि भएन भन्ने कुरा चाहिँ एउटा पाटो हो। तर पानी शुद्ध छ कि छैन भन्दा पानी शुद्ध छ, पानीको लेखाइमा कहीँ कतै कमी कमजोरी भएको छ भने त्यो मन्त्रालयले, मन्त्रीले सम्मानित सदनलाई जानकारी गराइसकेको छ। अब मन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर प्रत्येक दिन जसो चाहिँ कटघरामा उभ्याउने, र्याख र्याखटी पार्ने, यसमा डाक्टर सोनीले खिन्न मन गर्नुपर्ने चाहिँ म कहीँ कतै देख्दिनँ, मन कमजोर पारेर हिँड्नुपर्ने चाहिँ म कहीँ कतै देख्दिनँ। नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन केही जरुरी देख्दैन, नाक हिँडेर पर्छ भन्ने कुरा सबैलाई थाहा छ। अब त्यो गाडी बागडमा हालेर ल्याएको हो भने त्यही ढङ्गले छलफल गर्नु पऱ्यो, लुकाएर फुत्त बागडमा हालेर ल्याएको हो भने होइन, प्रक्रिया पुरा गरेर आएका कुराहरू छन् भने यो नाक कहाँ पर्छ भनेर छानबिन समिति गराउन जरुरी छैन। कतिले यसलाई चाहिँ भित्रै छिरेर गर्नुपर्छ भने रुगा खोकीको अपरेसन गर्ने रहर गर्नु हुँदैन। रुगाको अपरेसन भएको लगभग लगभग कतै देखिँदैन, त्यो खोकीको अपरेसन गर्ने रहर, त्यसमा पनि फेरि बिरामीले डाक्टरको अपरेसन गर्ने रहर पनि गर्नु हुँदैन। यतिका विज्ञ अर्थमन्त्रीले ल्याएको बजेटमा कहीँ कतै त्यसले राज्यलाई पारेको प्रभाव, त्यसले भोलिको अर्थतन्त्रलाई पारेको, हामी अर्थको विज्ञ होइन, हामी अर्थको विद्यार्थी पनि होइन, तर सामान्यतया हामीले बुझ्ने कुरा के हो भने सरकारले लिएको अर्थनीतिले हामीलाई कहीँ कतै घाटा पुर्याएको छ भने त्यो बारेमा छलफल गरौँ। यो डाक्टरको भाषा डाक्टरले बुझ्छ भनेको जस्तो चाहिँ अब यो डाक्टर त्यो विषयमा छलफल गरौँ, तर यसको शुद्धाशुद्धिमा गएर छलफल गर्न थालियो भने यसले फेरि त्यति परिणाम दिन्छ भन्ने मलाई लाग्दैन। अब बजेट आउने बेलामा यतिवटा गाडी छिर्यो भनेर भनिएको छ, अब बजेट यति गतेबाट गाडी छिराउन नपाइने हो भन्ने कुरा चाहिँ हो भने त्यही ढङ्गले पहिला बकेदा व्यापारीलाई भन्नु पर्यो। जस्तो 8 गते 51वटा गाडी छिर्यो, 9 गते 110वटा गाडी छिर्यो, 10 गते 90वटा गाडी, एवं रूपले गाडीहरू छिरेको छ। अब पानी पर्न लाग्यो भनेर यसो आकाशतिर हेरेर आकाश गड्केको देख्दा पानी पर्न लागेको देखेपछि बाहिर सुकाएको कपडा मान्छे भित्र ल्याएर राख्छ भने त्यसलाई के भन्ने, त्यो त सावधानी होला नि त। व्यापारीले अब बजेट आउँदैछ भनेर त्यो उसो के रोक्नु पऱ्यो, यति गते बजेट आउँदैछ यति गतेबाट त पाइँदैन है भन्न पऱ्यो, नत्र भने पानी पर्न लाग्दा कपडा उठाउने कुरा, बाहिर सुकाएको बिस्कुट उठाउने कुरा त स्वाभाविकै मान्न सकियो बाहिर। त्यसैले गर्दा डाक्टर सोनितलाई मेरो अनुरोध छ र आग्रह पनि छ, कहीँ कतै नियतवश रूपमा गरिएको बदमासी छ भने यसमा छलफल गरौँ। तर यो बजेटको कार्यान्वयनको बेला छ, असारको 15 जस्तो चटारोको बेला छ, यो उत्पादन गर्नुपर्ने बेला, रोक्ने बेलामा संसद यही विषयमा लिएर किचलो गर्ने, समितिमा यही विषयमा लिएर किचलो गर्ने, संसारकै उत्कृष्ट एकजना अर्थविज्ञलाई अहिले हामीले अर्थमन्त्रीको रूपमा पाएका छौँ। अब अर्थ न अर्थको हामीले फेरि ल्याएर र्याख र्याखटी पार्न सक्यौँ भने यसले देशलाई हित गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले दुईवटा कुरा स्पष्ट छ, मन्त्रीको सन्दर्भमा बकेदा कुरा बाहिर स्पष्ट छ, कर्मचारी साथीहरूले कहीँ कतै बदमासी र त्रुटि गर्नुभएको छ भने छानबिन गरौँ, केही कुरा बाहिर आएको पनि छ, तर गर्भभित्र हुर्किरहेको विषयलाई अहिले नै हातमा देखाउनुपर्छ भन्न थालियो भने यसले पनि हित गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। धन्यवाद।
धन्यवाद।